आजको दिन धेरै व्यस्त भएको थियो। बिहानदेखि बेलुकासम्म गरेका साना ठुला कामहरू, भेटेका मानिसहरू अनि बितेका हरेक क्षणहरूलाई यो भिडियोमा सँगालेर राख्ने कोसिस गरेको छु। जीवनमा हरेक दिन उस्तै हुँदैन, तर मेहनत र अनुभवले भरेको हरेक दिन विशेष बन्ने अवश्य पनि हुनेछ। थकान भए पनि मनमा एउटा छुट्टै खुसी छ, किनकि आजको दिन फेरि पनि एउटा राम्रो सम्झना रहेको छ।
नमस्कार साथीहरू, आज पनि त्यस्तै छोटो मिठो ब्लगमा तपाईँहरूलाई स्वागत गर्दै अनि त्यो हल्का फुल्का देखाउने कोसिस गर्नेछु। म चाहिँ अहिले यहाँ पनि पुलिस चौकी छ, अनि त्यहाँ जाँदैछु। अहिलेको लागि चौकी पुग्नु पुग्न लागेको छ। अनि त्यो यहाँ एकछिन आराम गर्नुपर्छ, त्यसपछि फेरि चौकी लागेर चौकीभित्र चाहिँ अब भिडियो गर्नु मिल्दैन है, अलिअलि यसो होस् ल। ल यताको एकछिन आधी घन्टा जस्तो भयो, यता काम पनि सक्यो हामीले। अन्त यो पुलिस चौकी अब भरे दिउँसो 11 11:30तिर चाहिँ फेरि यहाँनिर स्कुलमा आउनुपर्ने छ। यता दिनभरि काम छ यी साथीहरू, यस्तो चाहिँ कुदै कुदै।
यहाँनिर चाहिँ मैले गुम्बाको बत्तीको बेल दिँदैछु साथीहरू।
केटा हो गल्यो, यस्तो ठाडो कुद्नु पऱ्यो, पसिना त केटा हो। पानी पर्ला जस्तो गरेँ त हौ, अछु पानी पऱ्यो, घर पनि छैन अब। लकडा हो यहाँनिर चाहिँ टक्क पानी परेर आउँदा आउँदै पानी पऱ्यो, यहाँ आएर बसेँ हो। अनि त्यसपछि यहाँ दह्रो खाना खाएको भिडियो चाहिँ मैले निकाल्नु निकालेँ, फेरि सबै डिलिट गरेँ। अब यहाँदेखि फुलदेखि चाहिँ मात्रै देखाउनु पऱ्यो।
मेरो फुल।
वाह, यसै चिप्लोको लागि सोलिङ गर्दै हुनुहुन्छ आज पनि। धेरै पछि म यसो सर्टकट बाटोतिर हिँड्दैछु साथीहरू, पानी परेर।
र यहाँ चाहिँ हाम्रो शेर्पा ककाले घरको वरिपरिको बाटो एकदमै सोलिङ राम्रो बनाइदिनु भएको छ, ताकि वरिपरि हिँड्ने मान्छेलाई एकदमै सहज होस्।
यसो यो यसको बारेमा के भन्नु ल छम भन्नु न।
म भन्छु।
आमामामा कसरी दिएन यो रेन्जी चुचुको?
अँ, टिकटक फोटो बनाउने छ।
यस चुचुले अलिअलि भए पनि यसो गाउँहरू के भन्ने के भन्छ यसलाई, राम्रो बनाएको छ अरे।
राम्रो बनाएको छ। फोटो खिच्ने न टिकटक बनाउने छ भन्दै न।
हुनु चाहिँ त्यसो, यहाँ मेरो फोनमा फेरि राम्रो आउँदैन।
डेभलप गर्नु, डेभलप।
अब अलिक पछि चाहिँ ल गाइस, अब फेरि यहाँ गुम्बा आइपुगेको छु। यहाँदेखि चाहिँ फेरि यहाँनिर के के फाइलहरू हुन्छ सबै मिलाएर लानुपर्ने हुन्छ तल। फेरि अब यहाँदेखि चाहिँ तल स्कुलमा काम छ कि, त्यो अघि बिहानै भने होला तपाईँहरूलाई। स्कुलमा काम छ, त्यहाँदेखि त्यसको लागि जानुपर्ने हुन्छ यहाँबाट। ल गाइस हो, अब यहाँदेखि लाग्यो फेरि अर्को कामतिर। फाइनली स्कुल आइपुगेको छु।
ढुक्कै भयो, यता पनि अलिकति काम सक्यो। ल साथीहरू, अघिदेखि उकालो उकालो मात्रै चढेको देखाउँदैछु तपाईँलाई। अहिले पनि म चाहिँ गुम्बाको कामले गर्दा तल स्कुल पुगेर चाहिँ उकालो चढ्दैछु साथीहरू। यस्तो यस्तो छ, उकालो चढ्नुपर्छ, सडक सडक हिँड्नु ढिलो हुन्छ। अनि त्यही पनि अलिअलि भए पनि यसो सर्टकटै चढ्नु राम्रो जस्तो लाग्यो हजुर। दही खानुपर्छ।
मैले के सोध्दै थिएँ त।
आम्मा सोधै सोधै गर्छ नि भाउजू नि।
तौले।
यहाँ भाउजूकोबाट टक्कै दही खानुपर्छ नारायण गोपा।
ए कसले सोधेको?
मिठो छ त,
मिलो मिलो ला।
मिठो छ त।
मामा अब उतै बस्दै पो गएको त सानो टाँसीसँग।
ए हो, ए
निम्ति गयो नि त।
गाडीको भाडा 500देखि 400मा गर्दो रहेछ नि, 500 1000 रुपियाँ।
आउ जाउ त 1000 रुपियाँ भइहाल्छ नि।
तल ए म मगाइदिन्छु किस्ने ड्राइभरलाई भनेको, बिचरा किस्ने किस्ने 3 केजी मासु लिन नानी भनेको ल्याइदिएछ नि बिचरा त्यसले चाहिँ।
ए
ए त्यो मासु ल्याएर त भगवान् बेलुका फोन गर्छु त, हेलो दिदी अब यहाँ मासु लिनु आउने भाइ मासु ल्याइसक्यो भनेको। ल ल ल ल दिदी। ए 7 बजे छैन 8 बजे छैन कि 8:30 त कुद्दै परेछ नि ओह्रालो।
ए
ए चुप
ए गएको खै मम्मा, खै मम्मा मम्मा
चुप। ऊ
कराएको तँ कराएको।
चुप लाग्यो।
चिया खाने ल।
कसले मागेको त? कसले मागेको?
मिठाई खाने
ए लुगाको पानी पो थियो त।
ए
कत्रो कत्रो पानी पर्यो, यत्रो यत्रो।
कत्रो चाहिँ पर्यो, पानी परेर पानी बाक्लो पर्यो। आयो आयो, चटपटे खानुपर्छ।
परम गुन्जीमा गयो। नुन पोखेर गयो, नुन पोखेर गयो।
ए
लामो पुन्चुक लान्छे। ल
लामा पुन्चुकले नै कान्दैछ। सबै खाइसक्यो मिठाई।
फेरि एक लट खाइसक्यो। फेरि लाग्नुपर्छ। अब पानी रोको,
पानी गयो
अलिकति रोको।
कत्रो पानी आयो, कति पर्छ नि असोजमा। कत्रो बिगार भएको।
यहाँ माछा आमा चाहिँ कहाँ गएको नि?
ल साथीहरू, अब यता होमस्टेमा आएर एकछिन ठुलो पानी परेको थियो, एकछिन त्यहाँ रोकियो हो। अब अहिले फेरि उकालो लाग्दैछ। अनि अब फेरि पहिला अब अस्ति अस्तितिर खाएको पैसाहरू पनि दिनुपर्ने थियो होमस्टेमा खाना खाएको, अनि त्यो पैसा हुँदैन, गाह्रो छ घरि क्या लास्टमा। त्यही हो, अस्ति खाना खाएको पैसाहरू अलिक दिनेछु। आज सबै फिनिस, बाँकी साँकी सबै तिरेर आयो। हेलो साथीहरू, अहिले चाहिँ बेलुकाको 7:30 भइसक्यो। अनि म चाहिँ यहाँ खाना खाँदैछु। हाम्रो यो प्रिन्सिपल क्लासमा पढाउँदै हुनुहुन्छ उपर हो, त्यही हो। अनि म चाहिँ यहाँ अलिक सुतेर पठाइसकेँ। त पनि खमाटो भयो नि अब खाना तताएर खानको लागि दिएको यसो चाउचाउ पनि सेटेको गाई प्लिज। धन्यवाद साथीहरू, तपाईँहरू सबैजनाले यहाँसम्म हेरिदिनु भएकोमा।